आजको हाम्रो खानामा चाहिँ रहेको छ यो लोकल टोमेटो साथीहरू। साथीहरू, हाम्रो चाहिँ पालकको तरकारी रेडी भइसक्यो होइन। साथीहरू, हामीले चाहिँ खासमा यो छुचुन्द्रलाई यसो चाहिँ गर्ने चाहिँ होइन, तर रातभरि डिस्टर्ब गरेर गन्द्राङ र गुन्द्रुङ ठुल्ठुलो मान्छेहरू हिँडेको जस्तो गरेर होइन पुरा डिस्टर्ब गर्छ नि त्यसले चाहिँ। अनि त्यही भएर हामीले लिसो बनाएको छौँ यसलाई चाहिँ यसरी चाहिँ
दिमाग त छ नि, यताबाट पो काट्ने मलाई त।
दिमाग पनि छ यहाँ साह्रै धेरै छ साथीहरू हाम्रो चाहिँ। फेरि बुबाले चाहिँ यति धेरै गहिरो खनिसक्नु भयो साथीहरू। बुवाले रोप्नुहुन्छ लाम्चे हो साथीहरू, हेर्नुहोस् अक्टोबरीको बिरुवा हो। गुड मर्निङ साथीहरू, स्वागत सेवाहरू, वेलकम सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। आजको मेरो दैनिकी चाहिँ के कसो हुनेछ साथीहरू हेर्दै जानुहोला। अनि यता चुल्हामा चाहिँ हाम्रो खाना पाकिरहेछ साथीहरू, अनि आलुको तरकारी हुनेछ। यो आलु चाहिँ खासमा हिजै काटेर राखेको साथीहरू, खासमा बेलुकाको साँझको तरकारी बनाउनु भनेर काटेको। अनि हामीले चाहिँ साँझमा चाहिँ आलुको तरकारी होइन चिकनको तरकारी खाने भनेर चाहिँ क्यान्सल गरेर हामीले आलु राखेको। अब यसलाई पकाउने साथीहरू आजको बिहानको तरकारी। साथीहरू यहाँ चाहिँ रहेको छ यो चाहिँ, यसलाई चाहिँ पाम ट्री भन्छ अरे। यसको चाहिँ दल राख्नलाई लिएको होइन, यो दल राख्नुपर्ने छ। अनि यहाँ रहेको छ सुपारी साथीहरू, यो सुपारी हो। सुपारी झापातिर चाहिँ एकदम राम्रो हुन्छ, तर यो चाहिँ हामी दल राखेर अब फल छ कि फल्दैन होइन थाहा छैन। अनि यो रहेको छ हाम्रो घर तरुल साथीहरू, घर तरुल कल्चे, कल्चे घर तरुल हो यो। बुबा यो तरुल कल्चे हो कि घर तरुल हो? ए कल्चे हो यो, अन्त रातो रातो देख्छु, सेतो पनि छ त अनि।
सेतो।
ए ओहो कल्चे हो भने त झन् फेभरेट हो नि तरुल त। वा
घर त झन् कल्चे मिठो हुन्छ।
कल्चे मिठो हुन्छ नि।
यहाँभित्र के छ?
खै के रहेछ,
ब्लेड छ। ब्लेड होइन, बिलेटको खोल मात्र हो।
के छ? छ्या त्यसो गर्नु हुँदैन, लिएर जाऊ। आज चाहिँ नानीले यहाँनिर लुगा धुँदैछ साथीहरू। नानी नानी निदाइ क्या हो? हाम्रो बुवा चाहिँ यहाँनिर बिरुवाहरूमा पानी हाल्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो पानीको पालो हो नि त साथीहरू, त्यही भएर बिरुवा हाल्दै हुनु के अरे बिरुवामा पानी हाल्दै हुनुहुन्छ। तरुल चाहिँ कहिले दिउँसो रोप्ने बुवा? यहाँ चाहिँ अहिले अब एक सरो चाहिँ पानी हाल्नुपर्ने हुन्छ साथीहरू, किनकि खडेरी लागिरहेछ, पानी नपरेको धेरै दिन भइसक्यो होइन। अनि यतातिर मकै उम्रेको छैन साथीहरू, मकै लगाएको हामीले पानी नपरेको कारणले चाहिँ उम्रेकै छैन साथीहरू।
के
डान्स गर्ने, डान्स टेङ्ग्रे टेङ्ग्रे भन्ने। किन रुनु खोजेको हौ?
घर आउँछु घरमा।
कहाँ छ घर चाहिँ?
घरमा टिङ्गिरी टिङ्गिरी भन्दै जानु भन्दै हुन्छ, जाऊ न कुकुरलाई। किरा खेलाउनु पर्छ।
माम पाकेन?
खै मामा आज सुतिरहने तरिका।
अनि यता त आगो कडक बल्दैछ त नि,
भाइ
तरकारी पकाउने ठाउँतिर। अलि छिटो खाना पाक्यो भने त भेनालाई पनि दिनु है, कपाल काट्नु जानुभएको छ नि त अहिले भेना।
त्यसले नै बाहिर गएको होइन र?
होइन सर्ट नलाइ गएको देखेँ मैले। आत्तेरिका दौरा
यो पैसा के एकछिन यो पैसा कि यसो गरेर कि पर रुममा राखेर पर ल जाऊ, त्यसो जाऊ, ल जाऊ जाऊ जाऊ, ल ल ल।
घाम लागिरहेछ साथीहरू आजको दिनमा चाहिँ हाम्रोमा टक्कसँगले।
हिजो फेरि साह्रो खतरै पानी पऱ्यो नि त,
राति एकछिन झाराङ राङ राङ गरेर पर्दै परेन साथीहरू।
हावा उड्यो, ट्याङ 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 सुतिरह्यो मान्छे।
आलुको सिजन भएको कारणले साथीहरू आलु नै मात्रै पाक्छ हाम्रो चुल्हामा चाहिँ अहिले चाहिँ। अब तौलीको सिजन छ, तपाईँहरूको घरमा चाहिँ के के पाक्दैछ भन्नुहोस् है। आइयाको छोप्नुपर्छ जस्तो पाक्छ, नत्र त ढिलो पाक्छ साथीहरू।
साथीहरू म चाहिँ अब खाना खान लाग्दैछु, सबैजना खाइसकिसके होइन, म मात्रै छु बाँकी। अब हरियो खुर्सानी पनि खाने एउटा तरकारी चाहिँ कस्तो छ साथीहरू। त्यो आलुको तरकारी, गुन्द्रुकको झोल, यो खुर्सानी। तर यसपालि हाम्रोमा खुर्सानी खाने बेलै भएको छैन क्या साथीहरू, भर्खर खाने बेला भर्खर फुल्दैछ। मैले पसलबाट लिएको त्यति पिरो रहेन, अलिअलि पिरो छ। साथीहरू मैले चाहिँ माम खाइसकेँ फाइनल्ली, अनि मेरो फेसलाई पनि सिद्धियो होइन। अब हाम्रो बुवा चाहिँ के गर्दै हुनुहुन्छ, म चाहिँ बुवा छेउ जाँदैछु साथीहरू। अब के गर्नु, यस्तै त छ दैनिकी होइन, दरै अगाइएछ हौ खाना खाएर। चोर चोर
के हो?
मोल चोर, यहाँ बुवाले मल स्टोर गर्नुभएको छ साथीहरू। यो चाहिँ बुवाले त्यहाँनिर के गर्नु लाग्नुभयो खोइ, के को बिरुवा राख्नुलाई हो? भुइँमै राखेको बुवा, भुइँमै राख्ने क्या? के को बिरुवा अरे?
टोटला र यो सुपारी यहाँ
किन भुइँमा चाहिँ नि भोलि पर्सि फेरि त धुवामा हाल्दा मरिहाल्छ त,
सुपारी त भुइँमै राख्नुपर्छ, कहाँ त्यो पोलीमा राखेर हुन्छ तेरो?
किन? ए अघि बिहानको सुपारी साथीहरू, खै सुपारी चाहिँ
छ।
यहाँनिर चाहिँ बुवाले टक्कसँगले मिक्स गर्दै हुनुहुन्छ साथीहरू दल राख्नुलाई। यो चाहिँ कस्तो खालको फुल चाहिँ भयो? यो चाहिँ साह्रो लहरा मात्रै हुन्छ नि,
यो त यो कस्तो फुल्छ खोइ, यो रक्षा र सुरक्षाले त्यो उता दाना टिप्नु जाँदा लिएको भने पर
लहरा मात्रै हुन्छ हो जस्तो छ।
त्यतिकै उखुलेर के अरे भाँचेर लिएर ओरेको थियो र मैले त्यतिकै यहाँ गाडी राखिदिएको।
बाँच्यो है, फुल्नु चाहिँ फुलेछ।
बाँच्नु त बाँच्यो, यो सेतो हो कि भने सेतै हुनुपर्छ यो, कि रातो सानो खालको हो कि। यो तरुल चाहिँ कहाँ रोप्ने हो?
त्यही त कहाँ रोप्नु भनेको?
रोप्दा त यता यहाँ कहाँनिर एकदम उनीहरू रोप्ने ल भयो।
कि त्यो इस्कुसको माथि रोपिदिने?
कहाँ
इस्कुससँगै त हुँदैन होला होइन,
कहाँ हुन्छ तर इसुसले छोडेर
सबै खाइदिन्छ। मल त निकै थियो। अनि त्यो मस्याम चाहिँ बुवा उमा रोपिदिन्छु ल पर मकैबारीको बिचमा।
के अरे तर त्यो इस्कुसको खाडीभित्र पो भनेको होला तैँले नभए त
हाँ बुवा, उयो हौ म के अरे मस्याम पर मकैबारीमा रोपिदिन्छु ल। उम्रियो होइन मकै,
भर्खर उम्रिँदैछ
त्यहाँ आउँदै देखिन्छ नि साइड साइडमा रोपिदिन्छु ल। ला के भयो ला त्यो उको काँडालाई, बगनबेलीको काँडा।
यो बगानबेली काँडा।
साथीहरू यो सुपारी चाहिँ रोप्नु लिएको होइन, तर हामी यो काटेर खान लाग्दैछौँ। मार हुन्छ होला अब भरे भन्ने काटेर खायौँ भनेर। फेरि काट्ने पनि कडा मुनि मुसामा सामान नानी मलाई आउँदैन, यहाँ सामान हौ। ए यहाँ बेडमा हुँदैन रहेछ। अझै खा कलिलै रहेछ नि त यो, काट्ने पनि कडक रहेछ फेरि। कति ए
दिमाग त छ नि, यताबाट पो काट्ने हो मलाई त।
आयो।
यसरी हो काट्ने।
एकछिन न छोरा।
नगर्न हौ, यहाँ म काट्दैछु त हौ।
कलिलो पो रहेछ त साथीहरू, यो त दिमाग पनि छ यहाँ साह्रै धेरै छ साथीहरू हाम्रो चाहिँ फेरि। यति नै भयो कि कति भयो? ल ल एउटा एउटा खाऊ खोइ, यति नै हो जम्मै, यति नै हो।
अब यत्रो भयो।
के ल साथीहरू यति छ रोप्न जान लाग्दै गरेको। म चाहिँ गोजीमा हालेर लगेर जान्छु। बुवाले पातलो पातलो रोप्नु भन्दै हुन्थ्यो, म यहाँ गोजीमा हाल्दैछु साथीहरू। गोजी भए त्यही भन्दै जिस्काउँदैन पहिला सानोमा गोजी भए नि चाहिँ नभन्नु साथीहरू, म फेरि यस्तो छ मसिम चाहिँ हेर्नु साथीहरू, हिजो पनि देख्नुभएको छ। यस्तो हो, यो पहेँलो खालको मात्रै यो छिरबिरे कालो पनि छ यहाँ चाहिँ, खोइ कस्तो खालको हो, यसरी रोप्नु पऱ्यो अब, अर्कोमा पनि हाल्नु पऱ्यो नि। गोजी त हेर्न साथीहरू एक एक माना पनि जान्छ नि यहाँ मेरोमा, दुईवटा गोजीमा अट्सक्यो नि साँच्ची नै साथीहरू। गोजी भातै नै भन्दा नि हुन्छ है, गोजीमै अट्यो यति मसिम। कति एक माना जति छ होला कि कति छ हौ, कति हो मलाई पनि थाहा छैन, माना पनि के हो मलाई बुझ्दिनँ। यहाँनिर साथीहरू मकै चाहिँ भर्खर उम्रिँदैछ, मकै देखा नि यत्रो हुँदैछ साथीहरू, मकै चाहिँ सानो सानो हुँदैछ। अनि पातलो पातलो रोप्नु भन्नुभएको छ बुवाले, धेरै बाक्लो रोप्नु हुँदैन अरे। कपालले त अल्झाएर मर्छ हौ नि।
हाल्नु न।
कता कता रोपेँ हौ मैले।
हजुर।
कहाँ के
उहाँभित्र खोज्ने भन्छु। यसरी माथि चढेर छिटो। नमारी निकालेको।
के को अरू गरौँ
साथीहरू हामीले चाहिँ त्यो मसेम चाहिँ रोपिसक्यौँ होइन, धेरै थिएन थोरै। बुवा मसेम कति एक माना जति थियो कि आधी माना त्यो मसेम रोपिसक्यौँ होइन।
जति थियो होला
अब आधी मानाले कति फलाउँदो रहेछ पछि म देखाउँछु साथीहरू। फल्छ होला बुवा एक दुई पाती त फल्यो भने।
भन्नुपर्ने
हाम्रो बुवा चाहिँ तरुल रोप्ने ठाउँ खोज्दै हुन्छ साथीहरू। तरुलको बिउ चाहिँ माथि छ, सुपारी चाहिँ राखिसकेको बुवा कि नि। यहाँ चाहिँ कल्चे तरुल रोप्ने साथीहरू हामी यहाँ छ साथीहरू। तरुलको बिउ चाहिँ कल्चे तरुल हो यो चाहिँ। अनि यो चाहिँ पाम ट्री हो, मैले अघि भनिहालेँ तपाईँहरूलाई होइन साथीहरू। एउटा यहाँ रोप्नु जान्ने भएको यहाँ फेरि कडक छ, डल्लीको छोरा हो बुवा। तरुल त कति एक दुई सालमा फल्छ कि कति लाग्छ?
2 साल।
2 साल। इस्कुस तरुल जस्तै हो। ए भनेपछि यो इस्कुस तरुल आगो हुनु पाइन्छ होइन बुवा? मेरो सानोले ल्याइदिँदैछ मम्मीलाई पोली, ल्याउनुहोस् गर्नुहोस् कतिवटा छ ल वान भन्दै जानु। खै त म दिन्छु तिमी गर है ल। ल
1 2 3
4 5 6 7 8 10 11 ल 14 14 14 रहेछ ल। Thank you. 14 14 एउटा मिस गरिसक्यो, 15 18वटा चाहिन्छ नि। यो पाम्पी हाल्नु, पाम्पी। बुवाले चाहिँ अघि एक फेरो माटो निकालिसक्नुभयो साथीहरू बेलचाली होइन। अब म चाहिँ त्यहाँनिर पाम ट्री हाल्छु। मेरो छोराले चाहिँ के गर्दैछ त्यहाँ सयपत्री फुल उसको छेउमा के गर्दैछ देखाउनु साथीहरू। यो चाहिँ अब पोलीमा हाल्ने हो। बुवा माटो त यो ठिकै छ नि है, यो माटो ठिक छ है। कता।
साथीहरू, म चाहिँ यो पाम ट्रीलाई पोलीमा राख्नको लागि चाहिँ म यहाँ भुइँमा बसिसकेको छु होइन। अनि मैले चाहिँ भिडियो एकदमै लामो हुने भएको कारणले चाहिँ मैले चाहिँ भिडियोलाई चाहिँ स्पिड गराएर भोइस ओभर गरिरहेको छु साथीहरू। र एकदमै बाहिरको साउन्डहरू पनि धेरै आइरहेको थियो। अनि अस्ति मैले भिडियो एकचोटि बनाएकोमा चाहिँ मेरो भिडियो चाहिँ दिउँसोभरि सुट गरेँ, एडिटिङ गरेँ, अनि लास्टमा अपलोड गरेपछि चाहिँ मेरो भिडियो चाहिँ एक्सनमा आयो होइन साथीहरू। अनि बल्ल बल्ल बनाएको भिडियो आफूले एडिटिङ गरिसकेर अपलोड गरेपछि नि एक्सनमा आएपछि यस्तो रिस उठ्छ नि साथीहरू, तपाईँहरूलाई पनि रिस उठ्छ होला क्या। अब आफ्नो मेहनत हुन्छ कि त्यहाँनिर चाहिँ अब दिउँसोभरि यताउता गऱ्यो होइन, पुरै भिडियो अब होला राम्रो एडिटिङ गर्न पनि आउँदैन, त्यही जोड्ने काट्ने कुदाउने त्यस्तै मात्रै आउँछ। तैपनि जे होस् आफ्नो समय गइरहेको हुन्छ नि त त्यहाँनिर।
बुबाले चाहिँ यति धेरै गहिरो खनिसक्नु भयो साथीहरू, मैले पनि त्यो 18वटा मात्रै त्यो चाहिँ सक्यो, प्लेन आयो।
मैले चाहिँ यसलाई पोलीमा हालिसकेँ साथीहरू। अनि त्यस पछाडि यसलाई चाहिँ टक्क यतापट्टि मिलाएर राख्नु भन्नुभयो बुवाले, अनि मैले चाहिँ त्यसलाई मिलाउँदैछु साथीहरू होइन। अनि मैले भोइस ओभर गरिराख्दा पनि पुरा डिस्टर्ब चाहिँ आइरहेछ होइन, तैपनि अब त्यो भिडियोमा जस्तो त्यति धेरै आएको त छैन, तैपनि के भन्छ अब त्यतिखेर चाहिँ प्लेनहरू पनि कुदिरहेको थियो क्या, त्यो बाहिरतिर थिएँ म, अनि त्यो धेरै हुन्छ कि आवाज आउँछ। अनि अहिले पनि पानी पर्ने मौसम भइरहेछ साथीहरू, पानी पर्न लाग्दैछ, गडङ गुडुङ गरेको आवाज आउँदैछ होला होइन। अनि मैले यसलाई चाहिँ टक्क मिलाइसकेँ।
ए यो पराउने र त्यो फुल ए झार नउखाल्ने,
के गर्ने रे बुवा?
झारहरू नउखाल्ने,
किन?
त्यो घामले उयो नरहेछ कि बरु त्यो झारले नै अलिक सेट गरेर अनि बाँचेपछि पुरा गएपछि मात्रै त्यो झार उखाल्ने यो त बगान बेलिएको पर
कहाँको? ल अब यहाँ चाहिँ मल हाल्ने। ए हाम्रो बुवाले मल स्टोर गर्नुभएको छ नि त मुनि, त्यही भएर। कसको पो बच्चा रुयो हौ, गडौले गडौले सिसे त हौ बुवा छ्या। सबै गडेउले खाइसक्छ होला मल जति। अनि
खान्छ गरे
के खान्छ?
माटो खान्छ
अनि मल भएकोमा चाहिँ किन भएको यो गडेउला?
चिसो। पोहोरको मल भयो यो
त्यही त कतिखेर चाहिँ खुनी बस्नुभयो भनेको त।
र मल ओसार्दाखेरि के अरे
अब फेरि परको मल लिएर यहाँ हाल्ने सकियो कि छ अझै? अझै छ त्यहाँ?
अलिकति छ
सबै हालिदिनु नि यहाँ नि, किन हाल्ने?
हाल्ने
यहाँको माटोले छोप्दै हुनुहुन्छ मल चाहिँ। फेरि मल लाउने छोपेर। यो तरुललाई एक साल रोपेर हामीले खन्छौँ नि, दुई साल खन्छौँ, अनि फेरि त्यसमा फल्छ कि फेरि बिउ हाल्नुपर्छ?
नाक काटेर गएर त्यही गाडी राख्यो अनि फेरि पलाउँछ, फलेर जान्छ नि।
ए
दाना फलेको दानालाई पनि अर्को ठाउँ रोप्नु पर्यो।
बुबाले चाहिँ टक्कसँगले यहाँ ठाउँ रेडी गर्नुभयो साथीहरू। अब चाहिँ यहाँ बुवाले रोप्नुहुन्छ।
कल्चे तरुल फल्यो भने त राम्रै फल्छ होला, तर झापा र यहाँ उस्तै त होला नि है बुवा,
यस्तै यता जहीँ रोप्यो नि फल्छ नि हौ।
फल्छ। पछि खन्ने पनि आफै हो, बुवा नै हो होइन, खाने मात्रै हामी साथीहरू। है अट्छ बुवा।
आँट्नुपर्ने।
यहाँ चाहिँ बहिनीले घर लिप्दैछ साथीहरू होइन। हामीले चाहिँ अघि उताको काम फिनिसिङ गरिसक्यौँ। अनि त्यहाँदेखि चुल्हामा चाहिँ के पाक्दैछ हौ, धुवा उठ्दैछ त हौ। भैँसीको खुट्टा त होइन, राँगा खुट्टा। यहाँ चाहिँ हाम्रो काउलीको त के अरे बिरुवा उम्रिँदैछ साथीहरू। काउली चाहिँ यसपालिको अलिक राम्रो परेछ। यहाँनिर बिउ पनि पकाउँदै हुन्छ बुवाले। यहाँनिर हामीले यता आउँदैकै चाहिँ पुरै सेल गरिसक्यौँ होइन। मसिन मसिन फल्दैछ। बुबा के रोप्नुलाई खनेको त्यहाँ चाहिँ?
खोर्सानी रोप्नु खनिरहेको झार मारेर।
अस्ति पनि खनेको होइन, अस्ति पनि खनेको होइन र?
अस्ति एकखेप खनेको भने
के हो यो करेला? किन फालेको नि?
के गर्नु त्यो उता जति पलाएको
पलाएको
टुक्रोको
ए टुक्री भएर फालेको, नफाल्नु न, राख्नु न, पछि सुकुटी बनाएर खा
उता त्यो अदुवा भएको जति छ।
हुन्छ त। यहाँ बुवाले चाहिँ खोर्सानी रोप्ने ठाउँ बनाउँदै हुनुहुँदो रहेछ साथीहरू। यहाँ चाहिँ बुवाले बेलुकाको लागि तरकारी टिप्नु भएछ साथीहरू थोरै। अब अझै यसमा प्लस गर्नुपर्ने हुन्छ। कहाँदेखिको टिप्नु भएको नि अच्छी। ल खुर्सानीको बिउ यत्रो भइसक्यो नि त साथीहरू, त्यही भएर चाहिँ बुवाले टक्कसँगले त्यहाँनिर ठाउँ चाहिँ रेडी गर्दै हुनुहुन्छ साथीहरू होइन। यो चाहिँ लाम्चे हो साथीहरू, हेर्नुहोस् कति धेरै बाक्लो भएछ, तर उम्रिँदैन कि बा भनेर बाक्लो छर्नु भएको बुवाले। अनि यो चाहिँ हामीले गाउँबाट साथीहरू, गाउँबाट ल्याउनु भएको यो के भन्छ अक्कबरेको बिरुवा हो। यति नै थोरै नै छ, थोरै नै भए पनि यहाँ छ 50-60 झ्याङ त छ होला यहाँ सायद। अनि यो चाहिँ हाम्रो घरमै पोहोर फलेको थियो नि त, खोर्सानी रोपेको थियौँ हामीले पोहोर किनेर, अनि त्यसकै सुकाएर दल राखेको बुवाले चाहिँ यो यत्तिको उम्रेको छ साथीहरू। अहिले चाहिँ यतातिर चाहिँ अलिक ठुल्ठुलो भएछ, यतातिर मसिन मसिन भइरहेछ। अकबरेको चाहिँ अब के अरे अकबरे र यो सँगसँगै राखेको, तर यो चाहिँ उम्रेको थिएन, फेरि उम्रिँदैन होला भन्दै हुन्थ्यो बुवाले, फेरि टक्कसँगले मजाले उम्रेछ साथीहरू। हेर्नुहोस् न, यस अकबरेको चाहिँ बास्नै हरहर मिठो हुन्छ है साथीहरू। त्यो पनि यो चाहिँ गाउँबाट लिएको हामीले चाहिँ गाउँबाटै, अनि एकदम राम्रो हुन्छ होला भनेर आश गरिरहेको साथीहरू। कस्तो हुन्छ हेरौँ। हाम्रो आलु चाहिँ फिनिस भएछ साथीहरू, यति मात्रै छ आलु। अनि यति भयो भने उसिनेर दाल बनाउनु पर्ने हुन्छ हामीले चाहिँ यो चाहिँ। साथीहरू हाम्रो चाहिँ पालकको तरकारी रेडी भइसक्यो होइन, अझै दाल बनाउनु पर्ने हुन्छ। आलु चाहिँ उसिनेर रेडी भएको छ साथीहरू। अब मसला केलाउँछु
मजाले टमाटर।
साथीहरू। अनि म चाहिँ यहाँ साँझको दाल बनाउन लाग्दैछु। दाल के भन्छ, यो चाहिँ आलु हो। हामीले चाहिँ बिहान आलुको तरकारी खाएको थियौँ, अनि बेलुका चाहिँ हामीले आलुको दाल खाने भनेर चाहिँ मैले बहिनीहरूलाई अघि दिउँसै उसिन्नु लाग्थेँ आलु होइन साथीहरू। अनि यसलाई चाहिँ म दाल बनाउन लाग्दैछु साथीहरू। अनि हाम्रो यो चुल्हामा चाहिँ उतापट्टिको हावाले पुरै फुकेर धुवा यतै आउँदै रहेछ होइन। हामीले चाहिँ त्यहाँनिर खाली ठाउँ छोडेको छौँ नि त, अनि त्यही भएर उताबाट हावाले फुक्छ, अनि फेरि त्यहाँ छोडेन भने पनि त्यहाँ सबै बन्द भएर चाहिँ एकदमै धुवा भित्र गुन्जिने भएको कारणले चाहिँ हामीले चाहिँ त्यहाँनिर आधी छोडेको छौँ। अनि त्यही भएर पुरै उताबाट हावा आउँछ साथीहरू, अनि धुवा यतैतिर आउँछ कि, त्यही भएर क्यामेरामा आएछ घरि उज्यालो घरि अँध्यारो हुने भइरहेको रहेछ। अनि मैले चाहिँ क्यामेरा सेट गरेर पुरै बसेर बनाइरहेको थिएँ साथीहरू होइन। अनि अहिले चाहिँ पानी पर्न लाग्दैछ साथीहरू, गडङ गुडुङ गर्दै होला होइन। मैले भोइस ओभर गरिराख्दा पनि अब यस्तै छ साथीहरू। अब भिडियो बनाउने वातावरण प्लेन घरि प्लेन आउँछ, आज चाहिँ प्लेन कुदेको छैन है। मैले जहिले भोइस ओभर गर्ने बेलामा अनि भिडियो बनाउने बेला जतिखेर पनि प्लेन कुद्छ क्या, यहाँनिर चाहिँ सिधै प्लेनको बाटो छ नि त, त्यही भएर त्यस्तो हुन्छ साथीहरू। अनि साँझतिर चाहिँ अब टोमेटोको अचार पनि खाने भनेर मैले चाहिँ बहिनीलाई चाहिँ टोमेटो टिप्न पठाएको छु साथीहरू। अनि म चाहिँ यहाँनिर दाल पुरै आलुलाई मिचिरहेको छु, अनि आलु मिचेर दाल बनाउने भनेर। अनि हामीले चाहिँ हाम्रो मिक्सरमा पिस्दा नि हुन्थ्यो, तर हामीले मिक्सरमा नपिस्ने हातैले मुछ्ने भनेर म चाहिँ आज हातैले मुछ्दैछु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ होइन? अहिले चाहिँ नानीहरूको सबैको स्कुल बिदा छ होइन, अनि अहिले स्कुल लाग्ने बेला भएको छैन साथीहरू, त्यही भएर सबैजना घरमै हुन्छ। अनि त्यही भएर एकदम डिस्टर्ब आइरहेको हुन्छ। अनि यहाँनिर चाहिँ पुरा छोरा र भाइ खेलिरहेको थियो होइन। अनि त्यही भएर मैले भिडियोलाई चाहिँ
म्युट गर्नुपर्ने अवस्था भएको थियो साथीहरू। उनीहरू खेलिरहेको थियो आँगनमा, अनि त्यही भएर धेरै आवाज आउँछ भनेर मैले चाहिँ म्युट गरेको। आलु चाहिँ एक सिटी मात्रै लगाएको कारणले धेरै राम्रो पाकेन छ साथीहरू, त्यही भएर अलिक मजाले मिच्नुपर्ने अवस्था आइरहेको थियो। अनि पुरै म चाहिँ मिचिरहेको थिएँ कि, किन भन्दाखेरि दाना दाना बसिरहेको थियो नि त। अनि मिक्सरमा पिसौँ भनेको फेरि मिक्सरमा नपिसिकन मैले हातैले मिचिरहेको छु, अनि त्यही भएर त्यस्तो भइरहेछ होइन। अनि यो दाना दाना बसेकोलाई चाहिँ अलिक मजाले मसिनो पार्नु पऱ्यो भनेर मैले चाहिँ पुरै मिचिरहेको थिएँ। अनि आगो नबलेर साथीहरू के गर्नु होइन, पुरै अब दाउरा कोही बेला हुरुरु बल्छ, कोही बेला बल्दैन होइन, कस्तो के अब पुरै अनि घरि धुवाले यतै मुखमा लाग्ने होइन। अनि बहिनीहरूले चाहिँ यसमा राखेको छ सबै सामान होइन। अनि म चाहिँ सामान अगाडि चाहिँ कहाँ राख्यो भनेर खोज्दै थिएँ, अनि फेरि त्यहीँ रहेछ। अनि मैले चाहिँ त्यहाँबाट निकालेर त्यहाँनिर लाउँदैछु साथीहरू। अनि भोइस ओभर गर्ने पनि वातावरण छैन साथीहरू, यहाँनिर घरि काग कराउँछ घरि चरा कराउँछ, त्यस्तै छ होइन। अनि छोराहरू चाहिँ पुरा बिन्दास पारामा खेल्छ नि त, उनीहरू चाहिँ मामा भान्जा, अब मामा भान्जा दामले हो कि एउटै एउटै छ नि त, त्यही भएर उनीहरू चाहिँ पुरा ठुल्ठुलो हल्ला गरेर खेल्छ कि जतिखेर पनि उनीहरूलाई एकछिन खेल्नु छोड्यो भने। अनि यहाँ वरिपरि चाहिँ साथीहरू यो रुख भएको कारणले पुरा चराहरू काग त अब डेली नै कराइरहेको हुन्छ मेरो भिडियोमा होइन, घरि कोइली चरी कराउँछ, तपाईँहरूले सुनिराख्नु भएको होला होइन पुरै। अनि अरू त्यो मसिनो चराहरू चिरबिर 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 गरिबस्छ, मैले भोइस ओभर गर्दा पनि त्यस्तै छ साथीहरू होइन। मेरो भिडियो चाहिँ अब आजको यस्तै यस्तै रहेको छ साथीहरू। म अहिले पुरै अब भिडियो फाल्नु माया लागेर मैले चाहिँ यहाँनिर पुरै राख्नु पर्यो भनेर चाहिँ मैले राखिरहेको छु। अनि ब्याकग्राउन्डको साउन्ड धेरै उतापट्टि पल्लोपट्टिको आन्टीहरू पनि पुरा हल्ला गरिरहेको थियो, अनि धेरै अब आवाज आउँछ भनेर मैले चाहिँ सबै म्युट हानेको साथीहरू। अहिले पनि फेरि म्युट हानेर पनि भोइस ओभर गर्दा नि यहाँ काग कराउँदैछ होला होइन। आगो नबलेर मैले चाहिँ बहिनीलाई दाउरा ल्याउनु पठाएको छु होइन साथीहरू। अनि यहाँनिर दाउरा अब एउटा थप्नुपर्ने अवस्था आइरहेको थियो, त्यही भएर मैले चाहिँ उसलाई दाउरा लिएर आइज भनेर चाहिँ मैले बहिनीलाई दाउरा ल्याउनु पठाएको छु साथीहरू होइन। आगो अलिक ढिलो बलिरहेको छ, अनि निकै बेर भइरहेको थियो, आउँदैन भनेर म चाहिँ हेरिरहेको थिएँ होइन। बल्ल बल्ल आउनु त आयो, आगै बल्दैन हेर्नु न साथीहरू कस्तो के। र साथीहरू आजको हाम्रो खानामा चाहिँ रहेको छ यो लोकल टोमेटो साथीहरू। अनि हामीले चाहिँ लोकल टोमेटो चाहिँ धेरै रोपेको थिएन, त्यस्तै 2-3 झ्याङ रोपेको छौँ। अनि तर बेला मौका यसो हामीलाई चाहिँ एक छाक दुई छाकको अचार खान चाहिँ मजाले पुग्छ होइन। मसिनो मसिनोवाला त्यो अमिलो नै हुन्छ, एकदम टेस्टी। अनि यसको चाहिँ अचार बनाएको छौँ साथीहरू। ल हाम्रो आलुको दाल चाहिँ उम्लियो साथीहरू टक्कसँगले। अब हामी खाना खान चाहन्छौँ। ल अब चाहिँ हाम्रो चाहिँ साथीहरू खानाको टाइम टक्कसँगले भइसकिसक्यो, टाइम टेबल होइन। अब म मेरो छोरालाई माम खुवाउँछु। थाली थाली थाली। मैले चाहिँ साथीहरू छोरालाई थाली भनेको थाल रे क्या, थाल पुरै उसले चाहिँ थाल के थाल भनिरहेको थियो होइन। अनि आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सबैजना साथी जोडिनु होला साथीहरू। अनि पुरानो साथीहरूलाई धेरै धेरै धन्यवाद साथ सपोर्ट मायाको लागि, मिठो मिठो कमेन्टको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सबैजना साथी जोडिनु होला साथीहरू। अनि आजको मेरो डेली भ्लगमा चाहिँ यस्तै रहेको छ। मैले चाहिँ बिहानदेखि बेलुकासम्मको भिडियोहरू चाहिँ यसो नै क्याप्चर गरिरहेको हुन्छु साथीहरू। तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गरेको छु साथीहरू। भन्दै आजको मेरो यो भिडियोबाट चाहिँ बाई बाई साथीहरू।